प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम माननीय सदस्यहरूको प्रश्नको जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु। बसौँ मान्य सदस्यहरू, आसन ग्रहण गरौँ। मान्य सदस्यहरूले माग गरे बमोजिम मैले सरकार प्रधानमन्त्रीको नाममा रुलिङ गरिसकेको छु। त्यसकारणले मान्य सदस्यहरू बसेर सभा सञ्चालन गर्नलाई सहयोग गरौँ। मान्य सदस्यहरू, हामी प्रक्रियामै छौँ, प्रक्रिया अनुसार अगाडि बढौँ, नियमावलीमा टेकेरै सभा सञ्चालन गरौँ। मैले मान्य सदस्यहरूलाई अहिले यति मात्रै भने, मान्य सदस्यहरू बसेर सभा सञ्चालन गर्न सहयोग गरौँ, सबै कुरा प्रक्रियामा हुन्छ। मान्य सदस्यहरू, केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नका लागि समय माग गर्नुभएको छ। म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य रमेश कुमार मल्ल 2 मिनटमा आफ्नो भनाइ राख्नुहोस्।
मान्य सदस्य खड्ग बहादुर बुढा।
2 मिनटमा आफ्नो समय राख्नु, आफ्नो भनाइ राख्नु। मान्य सदस्यहरू, यहाँहरूले लामो समयदेखि उठाइरहनु भएको विषय सभामुखको ध्यानाकर्षण भएकै विषय हो। त्यसकारणले यो विषय सम्बोधन भइ नै हाल्छ भन्ने मेरो पनि विश्वास हो यहाँहरूको जस्तै। त्यसकारणले मान्य सदस्यहरू बसेर कार्यसूचीमा प्रवेश गर्नलाई, सदन सञ्चालन गर्नलाई सहयोग गरौँ। मान्य सदस्यहरू, मान्य सदस्यहरूले लामो समयदेखि प्रतिनिधि सभा नियमावली 2083 को नियम 56 के भयो मान्य सदस्य? बसौँ मान्य सदस्य, अहिले बसौँ। मान्य सदस्य अहिले बसौँ, म मान्य सदस्यलाई समय दिन्छु, आकस्मिक समय दिन्छु, त्यसमा आफ्नो कुरा राख्नुहोला। त्यसपछि सभामुखले के गर्ने त्यसमा गरौँला। अहिले बसेर सदन सञ्चालन गर्न सहयोग गर्नुहोस् मान्य सदस्य। मान्य सदस्यलाई मैले माइक दिएको छैन, बोल्नलाई समय दिएको छैन। म मान्य सदस्यलाई माइक दिन्छु, बोल्न समय दिन्छु, तर मान्य सदस्य अहिले बसौँ। म मान्य सदस्यलाई, हामी कार्यसूचीमा प्रवेश गरेकै छैनौँ मान्य सदस्य, कार्यसूचीमा प्रवेश गरिसकेपछि मान्य सदस्यले आफ्नो कुरा राख्न सक्नुहुनेछ। अहिले बस्नुहोस्।
मान्य सदस्यहरू, मान्य सदस्यहरूले लामो समयदेखि प्रतिनिधि सभा नियमावली 2083 को नियम 56 बमोजिम प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्नोत्तरको माग गर्दै गरिरहनु भएको विरोधप्रति मेरो ध्यानाकर्षण भएकै छ। यसै सन्दर्भमा प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम माननीय सदस्यहरूको प्रश्नको जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु। बसौँ मान्य सदस्यहरू, आसन ग्रहण गरौँ। मान्य सदस्यहरूले माग गरे बमोजिम मैले सरकार प्रधानमन्त्रीको नाममा रुलिङ गरिसकेको छु। त्यसकारणले मान्य सदस्यहरू बसेर सभा सञ्चालन गर्नलाई सहयोग गरौँ। मान्य सदस्यहरू, हामी प्रक्रियामै छौँ, प्रक्रिया अनुसार अगाडि बढौँ, नियमावलीमा टेकेरै सभा सञ्चालन गरौँ। मैले मान्य सदस्यहरूलाई अहिले यति मात्रै भने, मान्य सदस्यहरू बसेर सभा सञ्चालन गर्न सहयोग गरौँ, सबै कुरा प्रक्रियामा हुन्छ। मान्य सदस्यहरू, केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नका लागि समय माग गर्नुभएको छ। म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य रमेश कुमार मल्ल 2 मिनटमा आफ्नो भनाइ राख्नुहोस्।
मान्य सदस्य खड्ग बहादुर बुढा।
2 मिनटमा आफ्नो समय राख्नु, आफ्नो भनाइ राख्नु।